छोरी, के भयो तँलाई? टोलाएर बसिरहेकी छेस् त।
नटोलाएर के गरौँ आमा, मेरो सपना ठुलो छ।
के हो र छोरी तेरो सपना?
मेरो सपना त सरकारी जागिर खाने हो आमा।
ओहो छोरी, तेरो सपना त साह्रै ठुलो रहेछ, पुरा हुने हो कि होइन? के गर्नु, गरिबको कोखमा जन्म लिस्। के गर्नु छोरी, सरकारी जागिर भन्नु मात्रै छ, त्यही अनुसारको पढाइ लेखाइमा खर्च गर्न सकिँदैन।
आमा, हजुरले किन यसरी हार मान्नु भएको? जहाँ अभाव त्यही उपाय हुन्छ भन्छन्।
हजुर पिर नमान्नु।
एक दिन मैले जसरी पनि सरकारी जागिरमा नाम निकाल्छु। गोजीमा पैसा छैन भन्दैमा मिहिनेत गर्न छोड्दिन। भगवानले पनि तँ आँट म पुर्याउँछु भन्छन् अरे।
कति घतलाग्दो कुरा गर्छेस् है छोरी तैँले, ट्याक्कै तेरो बाउले जस्तो।
आमा, फेरि पनि बाबालाई सम्झेर रुन थाल्नुभयो है। मैले कतिचोटि भनिसकेँ हजुरको आँखामा आँसु हेर्न सक्दिनँ भनेर। हजुर रुनुभयो भने मेरा पनि आँखाबाट आँसु रसाउँछन्। भयो आमा, अब बाबालाई सम्झेर धेरै नरुनु। यदि हामी रोएर हाम्रो बाबा यो संसारमा फिर्ता आउने भए आँसुको खोला नै बगाउने थिए। तर के गर्नु, हाम्रो बाबा आउन असम्भव छ।
ए असम्भव भएर त मन सम्हाल्न गाह्रो भयो छोरी। ए म त कुरै कुरामा पानी ल्याउनै भुलिछु नानी।
अब छोरी हुँदाहुँदै हजुरले किन पानी ल्याउनु पर्यो? मै ल्याउँछु पानी।
बुढो लिनु चिया खानुहोस्, तातो छ।
होइन है बुढा, अहिलेसम्म सन्तान नजन्माएर के गर्नु खोज्या हुन् यो छोरा बुहारीले? म त अचम्म पर्छु। जमाना पनि कस्तो आयो कस्तो।
जमाना त्यही हो बुढी, समय मात्रै फरक भएको। अहिलेका मान्छे पढे लेखेका छन्, के गर्दा राम्रो के गर्दा नराम्रो आफै छुट्याउलान् नि। रह्यो कुरा सन्तानको, उमेर छ, एउटा सन्तान त ढिलो चाँडो जन्माइहाल्लान् नि। कति पिर गरेकी बुढी तिमीले।
पिर त गर्नै पर्यो नि बुढो। यति छोरा बुहारीले बेलैमा सन्तान जन्माएनन् भने हाम्रो त वंशै रोक्यो नि। हामी त मरेर गइहाल्छौँ, पछि यिनीहरू पनि बुढाबुढी हुन्छन्, अहिलेको जस्तो काम गरेर खानु सक्दैनन्। अनि बेलैमा बच्चा जन्माएनन् भने भोलि दुःख पर्दा पानी दिने मान्छेसम्म हुँदैन। त्यही भएर छोरा बुहारीले नाता नातिनी जन्माएको हेर्नु मन छ बुढा मलाई।
अब तिमीलाई नाति नातिना खेलाउने रहर छ भने छोरा बुहारीलाई नाति नातिना चाहियो भनेर कुरा राख न एकचोटि। कतै तिम्रो कुराले मानिहाल्छन् कि, एकचोटि भनेर हेर न।
होइन, आज बुवा आमाको के कुरा चल्दैछ? मलाई पनि भन्नु न हजुरहरूको कुरा।
यो हाम्रो कुरा भन्दा पनि तिमीहरूकै कुरा हो छोरा। अब त हामी डुब्न लागेको घाम भइसक्यौँ। यो संसारमा कति नै बाँचौँ ल र छोरा। मर्नभन्दा अगाडि नाता नातिनीको मुख हेर्न पाए मर्दाखेरि सास पनि सजिलै जान्थ्यो कि छोरा।
आमा, मैले कतिचोटि भनिसकेँ, अरू सबै कुरा गर्नु तर मर्ने कुरा नगर्नु भनेर। बल्ल त हजुर 60 वर्ष हुनुभयो, हजुर 100 वर्षभन्दा पनि बढी बाँच्नुहुन्छ। किनभने मैले भगवान्सँग प्रार्थना गर्दा मेरो आयु पनि मेरो आमालाई थपिदिनु है भनेको छु।
अनि हजुरहरूलाई केही हुँदैन, चिन्ता नमान्नु। अनि रह्यो मेरो बच्चाको कुरा, बल्ल त 26 वर्षको भए, 2-4 वर्षपछि अनि हजुरहरूलाई नाति नतिना खेलाउनु भनेर दिइहाल्छु नि।
कहाँ त्यसो भनेर हुन्छ र बाबु, हामीलाई त बुढेसकाल लागिसक्यो, आज हो कि भोलि। कालले कति बेला टपक्क टिपेर लान्छ थाहा नै हुँदैन। हामी बुढाबुढीको नाति नातिना खेलाउने रहर तैँले पुरा गरिदिँदैनस् र?
हे भगवान, मैले हजुरहरूलाई कसरी सम्झाउ कि बुवा आमा?
हजुरहरूले नातिनातिनाको मुख हेर्न पाउनुहुन्छ, तर 2-4 वर्षपछि मात्र।
अहिले हजुरहरूको पालामा जस्तो सजिलो छैन, जमाना महँगो छ। अहिले सन्तान जन्माएर पछि पढाउन सकिएन भने त्यही सन्तानले भोलि किन जन्माइस् भनेर वचन लगाउन सक्छ। अहिलेका बच्चा पहिलेका जस्ता सोझा हुँदैनन्। त्यही भएर मैले त विदेश जाने निर्णय गरेँ बुवा आमा।
बाबु, अरू सबै कुरा विदेश जाने कुरा, विदेश भनेको कुरा सुने कि मेरो छाती चिरेर आउँछ छोरा। विदेश गएका मान्छेहरू कति बाकसमा आछन्, कति अलपत्र परेका छन् छोरा। त्यही भएर भन्छु कि म यो देश छोडेर कतै नजा।
म रहरले विदेश जान लागेको कहाँ हो र आमा, हजुरहरूलाई थाहा नै छ त, मलाई जिम्मेवारीले थिचिरहेको छ।
यहाँ बसेर न मैले हजुरहरूलाई औषधि किनेर खुवाउन सक्छु, न त बहिनी र बुढीलाई कुर्ता सुरुवाल किनिदिन सक्छु।
त्यही भएर मलाई विदेश नजा नभन्नु आमा। मलाई हजुरहरूको आशीर्वादले सधैँ राम्रो हुनेछ।
हे भगवान, पैसाको अभावमा मेरो सपना अधुरो नभइदियोस्। मलाई जसरी भए पनि नायब सुब्बा बन्नु छ।
होइन, आज मितिनीज्यूलाई के भएछ? टोलाएर पो बस्नु भएको छ त।
होइन, को हो मेरो आँखा छोप्ने? पक्कै पनि यो मेरो आँखा छोप्ने मेरो मितिनी ज्यू नै हुनुपर्छ।
मितिनी,
आफूलाई तनाव भएको बेलामा हजुरले भने जिस्किनुपर्छ है मितिनीज्यू।
हजुर टोलाएपछि मलाई जिस्काउन मन लाग्छ। मान्छे भएपछि त पूर्णिमाको जुन जस्तै उज्यालो हुनुपर्छ के। तर हजुर किन यसरी औँसीको रात जस्तै हुनुभएको?
किन हुनु नि मितिनीज्यू, गरिबीले मलाई खुसी हुन दिएकै छैन। त्यहीमाथि मेरो सपना ठुलो छ, कतै पैसाको अभावमा मेरो सपना पुरा हुन्न कि भन्ने डर लागेको छ। घरमा त आमाको अगाडि आँटिलो कुरा गर्छु, साहसी पनि बन्न खोज्छु, तर एक्लै हुँदा म मनैदेखि टुट्छु मितिनीज्यू।
यसरी हिम्मत नहार्नुहोस् मितिनीज्यू, म हुँदासम्म हजुरको सपना कहिले अधुरो हुन दिने छैन। हजुर मेहनत गरेर पढ्नु, पैसाको समस्या पर्यो भने मलाई भन्नु न, म छु नि हजुरको लागि। म हुँदा हुँदै हजुरलाई के को पिर?
हुन्छ मितिनीज्यू, अब म पिर मान्दिनँ। पानी लिन आएको पनि अघि नै हो, ढिला भइसक्यो, अहिले म घर गएँ है।
जबसम्म हजुरको ओठमा मुस्कान आउँदैन तबसम्म हजुरलाई घर जान दिन्न। हजुरको चिन्तालाई दबाउने मसँग दबाई छ मितिनीज्यू।
ए हो र मितिनीज्यू?
त्यसो भए हजुरसँग भएको दबाई दिनु न मलाई, म खाइहाल्छु।
मितिनीज्यू, सबै दबाई खान मिल्दैन। मसँग भएको दबाई अर्कै हो।
के हो र हजुरसँग भएको दबाई?
मसँग भएको दबाई सङ्गीत हो मितिनीज्यू।
ओ my God, भनेपछि हजुर गीत पनि गाउनुहुन्छ? कतै हजुरको सपना गायिका बन्ने त होइन?
हो मितिनीज्यू, तपाईँले सही अनुमान गर्नुभयो। म गायिका बन्न चाहन्छु।
अब गायिका बन्ने भनेपछि मलाई दुईटा गीत गाएर सुनाउनु पर्छ हजुरले। खै सुनाउनु न मितिनीज्यू हजुरको आवाज।
हुन्छ, म बसेरै सुनाउँछु नि। भन्छौ आमा भन्न त रोइ छैन, थाहा छ मलाई, सहारा कोही छैन, तिल तिल पर्दै आँसु आँखामा, भोको पेट कसेर रुखै मुनि बसेर मेरी आमा रुँदै होलिन् वन पाखामा।
ओहो, मैले त सोचेकी पनि थिइनँ मितिनीज्यू हजुर यति धेरै प्रतिभाशाली मान्छे हुनुहुन्छ भनेर। जे होस्, हजुरको गीत सुनेर म उत्साहित भएँ। मेरो त पिर चिन्ता पनि कता हरायो कता।
मैले अघि नै भनेको होइन त, मसँग पिर चिन्ता हटाउने दबाई छ भनेर। रहेछ कि रहेनछ?
रहेछ रहेछ मितिनीज्यू।
ल त अब घर जाऊँ है।
हस्, ल जानु है त मितिनीज्यू।
ल ल हुन्छ मितिनी।
यस बेला घाम डाँडामाथि पुगिसके, आफूलाई पनि भोक लागिसक्यो। बुहारी सुतिरहन्छ, केही भन्नु हुँदैन। त्यो छोरो बज्या पनि कहाँ गयो, यस बेलासम्म आउँदैन। के गर्नु, छोरीलाई मात्रै कति भन्नु। बुहारी, ए बुहारी, कति सुत्न सके कि है, 12 बजिसक्यो, खै उठ्दिन। बुहारी उठ न भने, कति सुतेको?
कति निन्द्रा डिस्टर्ब गर्न आएको?
बुहारी, तिमी उठेर घर लिप पोत गरेर मलाई काम सकाउँछौ भन्ने सोचेको थिएँ, तिमीले त उल्टो म माथि हात उठायौ। कसैले सासूलाई यस्तो गर्छन् र बुहारी?
अरूले कस्तो गर्छन् त्यो मलाई थाहा छैन, तर म तँ जस्तो विद्याले यस्तै गर्छु। खुब मलाई उठाउन आउँदो रहेछ। मेरो निन्द्रा पुगेको छैन भन्ने थाहा छैन तँलाई?
बुहारी, तिमीले मलाई किन यसरी मन दुखाउँछौ? म र तिम्रो आमामा के फरक छ र?
तर मेरो आमामा धेरै फरक छ। के फरक छ भने कान खोलेर सुन। सुरुमा त तँ बिद्दाइनी होस्, मेरी आमा होइन। अनि तँ अलक्षिणा होस्, मेरी आमा त लक्ष्मी हुन्, लक्ष्मी, बुझिस्? तेरो छेउमा बस्छ के डुङ डुङ गनाउँछ, मलाई बमेट आउला जस्तो हुन्छ। हो, यही फरक छ तँ र मेरी आमामा, बुझिस्? त्यही भएर तुलना नगर मेरी आमासँग, तुलना गरिस् कि मरिस्।
बुहारी, भयो अब यस्तो अशुभ नबोल। तिमीलाई त म मरे पनि केही फरक नपर्ला, तर म तलमाथि भएँ भने मेरो छोरीलाई ठुलो वज्रपात पर्ने छ। छोरालाई त एक करोड बनाइहाल्यौ।
के रे के रे, मैले तेरो छोरालाई एक करोड बनाएँ रे, आफूले आफ्नो छोरालाई देखिसन्नौ। त्यही छोरी भनाउँदोलाई टाउकोमाथि टेकाउँछे, अनि अझै मेरो छोराले एक करोड बनाए भन्छे। हुन त तँ मेरो खुसी कहाँ हेर्न सक्छेस् र? हुन त आफ्नो पोइ भैँसैमा मरिहाल्यो, मेरो पनि त्यही होस् भन्ने चाहन्छेस् होइन?
बुहारी, मुख छ भन्दैमा जे पाए उही नबोल। तिमी जस्तो पापिनी छैन म। म त मेरो छोरालाई पुरा आयु देऊ भगवान भनेर भन्छु म। छि, तिमीले त कस्तो कुरा सोचेको, तिमी आमा भएको भए पो थाहा पाउँथ्यौ सन्तानको माया कति हुन्छ भनेर।
भयो भयो, मेरो अगाडि सन्तानको कुरा गर्नु पर्दैन। तँ कस्ती छस् भनेर मलाई राम्रोसँग थाहा छ। बेकारमा म सुतिरहेको ठाउँमा डिस्टर्ब गरेर आउँछे। जा जा भनेको सुनिनस्? जा।
बुढाले मसँग विदेश जान्छु भनेको दिनदेखि न मलाई दिनमा भोक लागेको छ, न रातिमा निन्द्रा। यदि बुढा विदेश जानुभयो भने मेरो हालत के होला?
होइन है सीमा भाउजू, के भयो तपाईँलाई? निराश भएर बस्नु भएको छ त।
मनमा कुरा खेलिरह्यो बाबु, जति कोसिस गर्दा पनि खुसी हुन सक्दै सकिनँ।
त्यस्तो के दुःख पऱ्यो र भाउजू? भन्नु मिल्ने भए मलाई भन्नु क्यारे, दुःख साटे मन हल्का हुन्छ।
हेर्नुहोस् न बाबु, तपाईँको दाइ विदेश जाने भन्दै हुनुहुन्छ। त्यो बिरानो मुलुकमा उहाँलाई कसरी पठाउँ? पठाउने मनै छैन। एकछिन उहाँलाई देखिनँ भने त मन साह्रै अत्तालिन्छ। झन् उहाँ विदेश जानुभयो भने मैले धेरै वर्षसम्म उहाँको मुख देख्न पाउँदिनँ।
भाउजू, मायाले संसार चल्दैन। अहिले कमाउने बेला हो, अहिले नकमाए कहिले कमाउने? 40 वर्षपछि विदेश जान्छु अनि कमाउँछु भन्नु त बेकार हो भाउजू। त्यतिखेर त हातखुट्टा पनि राम्रोसँग चल्दैन, शरीरमा तागत पनि हुँदैन। काम गर्ने ठाउँबाट पनि त बुढो भइस् भनेर निकालिदिन्छन्। त्यही भएर म त भन्छु भाउजू, दाइलाई बेलैमा विदेश पठाउनुहोस्। उहाँलाई जाने बेलामा हाँसोले बिदा गर्नु भाउजू, आँसुले बाटो नरोक्नु।
हजुरलाई मुखले नरोक्नु भन्न त सजिलो छ नि बाबु, तर यो समाजमा बुढो विदेश गएपछि महिलालाई कस्तो नजरले हेरिन्छ भन्ने कुरा के थाहा?
मेरो पनि बुढी छैन, त्यो मैनाको पनि बुढा छैन। एक्लै जीवन काट्न मलाई साह्रै गाह्रो भएको छ। त्यो मैनालाई पनि त्यसले मान्यो भने त त्यो मैनालाई पनि बुढेसकालमा एउटा सहारा त चाहिएला। त्यो पल्लो घर छ नि मैना, हो त्योसँग।
हैजाले खान नसकेकी विधुवै बुहारी बुहारी भन्दै ओछ्यानसम्म आइपुगी। यसको छोरा मात्र घर आओस् न, भएको नभएको कुरा लगाएर यसलाई मर्नु न बाँच्नु बनाउँछु।
किन नि होइन छोरी, आँखा दुखेर आँसु आएको। अनि त कति बेर लाग्यो त पानी लिएर आउनुलाई? तँलाई भोक लागेन?
अलिअलि भोक त लागेको छ आमा। सुन्नु न, आज धेरै पछि मितिनीज्यूसँग पँध्यारोमा भेट भएको थियो। दुईजना मितिनी मितिनी सुख दुःखका कुरा गर्दा गर्दै समय बितेको थाहै भएन, त्यही भएर पानी ल्याउन ढिला भयो।
ए आज त्यही भएर पो ढिला गरे कि
ए आज त आमा छोरी सँगै हुनुहुँदो रहेछ। अनि आमा बुहारी खोइ त?
बुहारी।
म यहीँ छु बुढो। बरु हजुर चाहिँ कहाँ गएर आउनु भएको यति बेलासम्म?
कता जानु र? यसो गाउँतिर गएको थिएँ।
बुढा, हजुरलाई एउटा कुरा भन्नु थियो।
एउटा कुरा किन, दसवटै भन्न।
बुढा, आज हजुरको आमाले मेरो छोरा बिगारिस् भनेर मलाई ज्यान दुख्ने गरी पिट्नु भयो। हजुर नहुँदा त मलाई ज्यान जोगाउनै मुस्किल भयो घरमा। बिहानै उठेर घर लिप्ने, भात पकाउने, भाँडा माझ्ने सबै काम गरेँ, त्यही पनि हजुरको आमाले देखिसक्नु भएन। बुढा, हजुरको आमाले त आज मलाई घरै छोडेर जा भन्नुभयो। मेरो बाबुआमाले दिनुभएको घर छोडेर म कहाँ जाउँ, आफै भन्नुहोस् त।
आमा, म यो कुरा के सुन्दैछु? लक्ष्मीले भनेको कुरा साँचो हो?
बुढा, चोरले म चोर हुँ भनेर त कहाँ भन्छ र? अहिलेसम्म मैले आमाको बारेमा हजुरलाई केही पनि भनेकी थिइनँ। आज त अति भएर भनेको बुढा, यी दुईटी आमा छोरी मिलेर हामीलाई मार्ने योजना बनाउँदै थिए।
भाउजू, यो के भन्दै हुनुहुन्छ? हामीले हजुरहरूलाई मार्ने कहिले योजना बनायौँ?
के रे के रे, जो चोर उसका ठुलो स्वर।
वाह दाइ वाह, आज भाउजूको कुरा सुनेर आफ्नै बहिनीलाई गालामा हान्नुभयो है, धिक्कार छ हजुरलाई।
भयो छोरी, यस्ता कुपुत्रलाई दाई भनेर सम्बोधन नगर। यसलाई त स्वास्नी भएपछि आमा र बहिनी चाहिँदै चाहिँदैन। यिन छोरी भित्र जाऊँ, यहाँ बस्यो भने सास फेर्न पनि गाह्रो हुन्छ।
देख्नुभयो नि बुढा, हजुरको आमाको र बहिनीको हरकत।
बुवा खा। आमा, हजुरलाई नै खाना पस्किन्छु है।
मलाई अलिकति नपस्का बुहारी, भोक छैन मलाई।
त्यसो भनेर कहाँ हुन्छ र? दिउँसो पनि केही खाएकी छैनौ तिमीले। एक ग्लास तातो खाऊ न, ग्यास्ट्रिकले सताउला नि फेरि।
बाबा, दाइ भोलि विदेश जाने भनेर होला, मलाई पनि केही खान मन लागेको छैन।
बहिनी, म विदेश जाने कुराले आमा धेरै दुखी हुनुहुन्छ। झन् त्यही माथि तैँले मुटुको टुक्रा भनेर गाह्रो हुने कुरा नगर त।
आमालाई त झन् कस्तो गाह्रो भएको होला, आफ्नो मुटुको टुक्रा विदेश जान्छु भन्दा।
म रहरले विदेश जान लागेको हो र 2-4 वर्षमा त फर्केर आइहाल्छु। सीमा, म विदेश गए पनि राम्ररी घर चलाऊ है, अनि आमा बुवा बहिनीको राम्ररी ख्याल गर। सीमा, किन रोको? सीमा।
छोरा, ए छोरा।
आए आमा आए।
आउनु बाबु आऊ, जाने नै भएपछि त किन ढिलो गरेको?
लगाइदेऊ न, साइड गर न, गाडी छुट्छ अलमल्ल गर्दा।
राम्रो भएपछि मेरो छोरालाई रक्षा गरोस् भगवान्ले, सोचेको आँटेको काम पुरा होस्, राम्रोसँग गएस् छोरा, आफ्नो पनि राम्रो ख्याल गर है बाबु, राम्रोसँग जाऊ ल छोरा। भयो बाबु, आफ्नो राम्रो ख्याल गरेस् है बाबु।
बाबु नचाहिँदा काम नगरोस्, पुगेपछि फोन गरोस् बाबु। बेलामा खाना खानु, धेरै पिर नगर्नु।
दाइ, राम्रोसँग जानु, घरको कति पनि चिन्ता नलिनु। घरमा त हामी छौँ नि, बरु विदेशमा गएर फोन गर्नु नबिर्सिनु होला। बाबा, आमा अनि भाउजूले धेरै चिन्ता गर्नुहुन्छ, आफ्नो ख्याल गर्नु है।
बुवा, आमा, ल म गएँ है त।
बाबु राम्रोसँग जा, तर अब यो आमालाई नबिर्सी ल, सम्झी है बाबु।
यसरी आफूले आफूलाई अभागी आमा नभन्नु न, हजुर त भाग्यमानी आमा हो। म लागेँ।
बुहारी नरौ,